आदरणीय दर्शकवृन्द, हामी यति बेला बारा निर्वाचन क्षेत्र नम्बर 4 परवानीपुर वडा नम्बर 1 बुनियादमा आइपुगेका छौँ। यो मधेसको भूमिबाट यति बेला हामी निर्वाचन महासङ्ग्राम 2082को सन्दर्भमा हामी संवाद गर्दैछौँ। यस निर्वाचन क्षेत्रबाट नेकपा एमालेको तर्फबाट कृष्णकुमार श्रेष्ठ किसान यति बेला चुनावी मैदानमा हुनुहुन्छ। उहाँसँग अन्य प्रतिस्पर्धीहरू पनि चुनावी मैदानमा रहेको बेलामा हामी यति बेला किसान श्रेष्ठसँग संवाद गर्दैछौँ। स्वागत छ श्रेष्ठ।
धन्यवाद भाइ।
जस्तै यो मधेसको भूमिबाट यति बेला तपाईँ निर्वाचन लडिराख्दाखेरि तपाईँलाई अनुभूति कस्तो भएको छ? म अलिकति भावनात्मक कुरा गरेँ।
सबैभन्दा पहिला कुरा त मधेस प्रदेशको बारा जिल्ला क्षेत्र नम्बर 4 मा फागुन 21 गते हुन गइरहेको निर्वाचनको क्रममा नेकपा एमालेको तर्फबाट म उम्मेदवार भइरहँदा सर्वप्रथम त तपाईँलाई मेरो निर्वाचन क्षेत्र बारा जिल्ला क्षेत्र नम्बर 4 मा हार्दिक स्वागत छ र विशेष गरी टिभी टुडेको निर्वाचन महासङ्ग्राम कार्यक्रममा आफ्ना भनाइहरू, पार्टीका भनाइहरू राख्ने जुन मौका दिनुभयो त्यसको लागि तपाईँ लगायत सम्पूर्ण टिमलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिले तपाईँले भन्नुभयो जस्तै मधेस प्रदेशबाट चुनाव लड्दा कस्तो अनुभूति भएको छ भन्ने कुरा, सबभन्दा पहिला म 74 सालको निर्वाचनमा नेकपा एमालेको तर्फबाट अत्याधिक मतले तनहुँ क्षेत्र नम्बर 1 बाट निर्वाचित भएको थिएँ। तत्पश्चात विभिन्न घटनाक्रमले भनौँ न, नेकपा एमाले फोडेर भन्नुहोस् या विद्रोह गरेर करिब 4 वर्ष पार्टीभन्दा बाहिर एउटा कठिन राजनीतिक यात्रा गरेँ मैले। तर पनि त्यो जुन विद्रोह या पार्टी फुटाउने काम गलत हो, त्यसको पुष्टि गर्न सकिएन भनेर म चाहिँ नि फेरि नेकपा एमाले आफ्नै पुरानो घरमा समाहित भइसकेपछि अहिले 79 सालमा म यहाँ गठबन्धनको तर्फबाट उम्मेदवार भएर म विजयी हासिल गरेको थिएँ भने अहिले नेकपा एमालेबाट बारा क्षेत्र नम्बर 4 मा नेकपा एमालेको तर्फबाट म उम्मेदवार भइरहँदा जुन 79 सालमा म एकदमै नयाँ यो मधेस प्रदेशमा मलाई खासमा भूगोलदेखि लिएर धेरै कुराहरू र तत्कालीन बेलामा मेरो आफ्नो पार्टी भनौँ न, अहिले त पार्टी नै छैन, त्यो पार्टीबाट मैले टिकट पाइरहँदा गठबन्धनबाट जितेका थिएँ भने अहिले नेकपा एमाले जस्तो राष्ट्रवादी शक्ति, राष्ट्रियताप्रति वफादार, सङ्घीयताप्रति वफादार, संविधानप्रति वफादार जुन नेकपा एमाले र नेकपा एमालेको नेतृत्व पाएर अहिले 79 सालभन्दा अहिले असाध्यै मलाई गौरव महसुस भएको छ। तथापि फेरि 79 सालमा गठबन्धनको तर्फबाट म उम्मेदवार भइरहँदा मेरा गठबन्धनका नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, लोसपा लगायतको गठबन्धनमा हुनुहुन्थ्यो, उहाँहरूलाई सबैलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। त्यसलाई फेरि मैले कम आकलन गर्न, तर अहिले मलाई गौरव महसुस के भएको छ भने एउटा राष्ट्रवादी, एउटा सशक्त पार्टी, राष्ट्रियताप्रति वफादार पार्टी भनौँ न, जहिले नि चाहिने नेपाल र नेपालीको हितको लागि सोच्ने पार्टी, नेतृत्व त्यस्तै यसमा लागेर आज सूर्य चिन्ह लिएर मैले घर घर जाँदा म आफूले आफूलाई भाग्यमानी पनि सम्झेको छु। र चुनाव अब मैले तपाईँलाई भन्नुभन्दा पनि सायद निर्वाचनको यो महासङ्ग्राम कार्यक्रममा तपाईँहरू हिँडिरहँदा, यही ठाउँमा आइरहँदा पनि बाटबाटोमा जनता भेट्ने, अरू अरू उम्मेदवारहरूको पनि घर दैलो कार्यक्रम हेर्नुभयो होला। त्यस कारणले गर्दा यो त अब के कस्तो स्थिति छ मैले भन्दा तपाईँले भन्ने हो, तर मैले यति भन्न चाहन्छु, बारा क्षेत्र नम्बर 4 का नेकपा एमालेका नेता तथा कार्यकर्ताहरूको दिनरात नभनिकन अनुशासित भएर, कुनै पनि यहाँ विवाद छैन, जुन अनुशासित भएर जसरी पनि नेकपा एमाले सूर्य चिन्हलाई जिताउन पर्छ भनेर एकताबद्ध भएर लाग्नु भएको छ। सर्वप्रथम त म नेकपा एमालेका नेता तथा कार्यकर्ताहरूप्रति एकदम आभारी छु र शुभचिन्तक, शुभेच्छुक, नेकपा एमालेलाई माया गर्ने भनौँ न स्वतन्त्र व्यक्तित्वहरू, उद्योगी, व्यवसायी, शिक्षक भनौँ न, किसान, मजदुर, महिला, अल्पसङ्ख्यक, धेरै सबै जातिहरू पनि यसपटक नेकपा एमालेलाई जिताउनुपर्छ, किसान श्रेष्ठलाई जिताउनुपर्छ भनेर एउटा माहौल नै बनिसकेको अवस्था छ। त्यस कारणले फागुन 21 गते हुने निर्वाचनमा नेकपा एमालेलाई विजयी हुनबाट रोक्ने सक्ने तागत कोहीसँग छैन भन्ने मेरो अनुभूति हो। तथापि म घमण्ड गर्दिनँ, तैपनि फागुन 21 गते नेकपा एमाले र मेरो भरोसा भनेको बारा क्षेत्र नम्बर 4 का जनता नै हुन्। निर्णायक शक्ति भनेको जनता हो। नेकपा एमाले जहिले पनि जनताका मुद्दा समस्या लिएर मात्रै हिँड्छ, त्यस कारणले जनता नै सर्वोपरि हो भन्ने हामीले ठानेका छौँ।
जस्तै अब यहाँ दोस्रो पटक यो बारा निर्वाचन क्षेत्र नम्बर 4 को उम्मेदवार भएर यति बेला चुनावी अभियानमा भइराख्दाखेरि मधेसको भूगोल र भावनासँग सामिप्यता जोडेर फेरि राष्ट्रिय राजनीतिमा एक ढङ्गको फेरि चाहिँ प्रतिनिधि सभामा प्रवेश गरेर समग्र मधेसको विकास गर्ने जुन तपाईँका योजनाहरू होलान्, के के योजनाहरू छन् खास गरी यस निर्वाचन क्षेत्रबाट तपाईँलाई जिताउनु पर्ने कारणहरू?
सर्वप्रथम त असाध्यै गम्भीर र महत्त्वपूर्ण प्रश्नको लागि तपाईँलाई धन्यवाद। हो, फेरि 79 सालबाट म भनौँ न लगभग 2.5 वर्ष 3 वर्ष पनि नपुगिकन म तत्कालीन कुनै अमुक पार्टीबाट निर्वाचित भएर काम कति गर्न सकेँ, कति सकिनँ, कुन योजनाहरू सुरु गरेँ, कुनै अधुरा योजनाहरू 20औँ भनौँ दशौँ वर्ष 20औँ वर्षका अधुरा योजनाहरू पुरा गर्नेतर्फ पनि लागेँ भने सबभन्दा ठुलो कुरो यो बारा जिल्ला क्षेत्र नम्बर 4 मात्रै होइन कि तपाईँले रेकर्डमा पनि संसदको रेकर्डबाट हेर्न सक्नुहुन्छ, विभिन्न मिडियाको रेकर्डबाट हेर्न सक्नुहुन्छ। मैले 79 सालमा निर्वाचित भइसकेपछि मेरो बलबुताले भ्याएसम्म विशेष गरी बारा क्षेत्र नम्बर 4 मात्रै होइन कि सिङ्गो मधेस प्रदेशकै विषयमा तपाईँ बजेटको चाहिने सङ्घीय सरकारले ल्याएको बजेटको कुरामा होस् या मधेस र मधेसी र मधेसमा बसोबास गर्ने जात जातिलाई जुन राज्य सत्ताले जुन हिसाबले भनौँ न जनसङ्ख्याको आधारमा हामीलाई जुन बजेट छुट्याइनु पर्ने हो त्यो बजेटको चाहिने पक्षपातपूर्ण व्यवहारबाट यस्ता यावत कुराहरूमा मैले बुलन्द आवाज उठाएको छु। उदाहरणको लागि म किन भन्दाखेरि 74 सालमा एउटा पहाडको भूगोलबाट पनि निर्वाचित सांसद भइसकेको, 79 सालमा यहाँबाट पनि मलाई किन भन्दा पहाड र चाहिने मधेसको मलाई दुइटै ठाउँको अनुभव भएको कारणले गर्दा एउटा उदाहरणको रूपमा मधेस म पहाडमा गइरहँदा पहाडी जिल्लाका डाँडाकाँडामा भौतिक पूर्वाधारहरू छन्, त्यहाँ विद्यार्थी छैन। तर मधेसमा विद्यार्थी छ, भौतिक पूर्वाधार छैन। सिँचाइको त्यही समस्या छ यहाँ। अब समयमा मल बिउ नपाएर हाहाकार भएको तपाईँलाई त्यो थाहा छ। त्यसमा पनि तपाईँकै मिडिया मार्फत मैले भन्न चाहन्छु, जस्तो उहु किसानहरू नेपाल सरकारबाट पाउने अनुदानको रकमको लागि पनि माइतीघर मण्डलामा आन्दोलन गर्नुपर्ने अवस्था थियो, आन्दोलन गरिरहेको थियो। त्यो आन्दोलनमा मैले एकबद्धता जनाएर सिंहदरबार घेरेर किसानहरूको त्यो चाहिने जुन अनुदान बक्यौता भनौँ अनुदान पाउने रकम मैले दिलाएको उदाहरणहरू, यहाँ जङ्गली जनावरबाट भनौँ न विशेष गरी उत्तरी बेल्ट, अम्लेखगञ्ज, पतलैया, चकरी लगायत भनौँ न यो ठाउँमा जङ्गली जनावरको पनि आतङ्क छ। र सबभन्दा महत्त्वपूर्ण कुरा बेरोजगार समस्या छ यहाँ। पतलैयादेखि वीरगञ्जसम्मको औद्योगिक कोरिडोर हो, यो नेपालकै महत्त्वपूर्ण औद्योगिक कोरिडोर छ। तर जुन उद्योगहरूमा जुन हिसाबले यहाँको स्थानीय बेरोजगार युवा भाइ बहिनीहरूले पाउनुपर्ने रोजगार पाएको छैन, त्यसलाई पनि व्यवस्थित गर्ने मेरो सपना छ। सँगसँगै तपाईँलाई सबभन्दा ठुलो अझ समस्या भूमिहीन सुकुम्बासी अव्यवस्थित, जस्तो तपाईँ पतलैयाकै कुरा गर्नुहोस्, अम्लेखगञ्जकै कुरा गर्नुहोस्, पचासौँ भनौँ न दुईवटा तिनवटा पुस्ताले पनि पुस्ता भइसक्दा पनि अहिलेसम्म पनि लाल पूर्जा हातमा नपरेको अवस्था छ। यो हातमा पुर्याउनको लागि मैले सम्बन्धित निकायमा ध्यानाकर्षण गर्ने, दबाब दिने कामहरू मैले धेरै गरेँ। जस्तो गत साल मात्रै सुक्खाको कारणले गर्दा, खडेरीको कारणले गर्दा यो दक्षिणी बेल्टमा परवानीपुर, पर्सौनी, तपाईँको विश्रामपुर, फेटा र जितपुर सिमराको केही ओडाहरूमा खानेपानीको हाहाकार हुँदाखेरि मैले सदनमा बुलन्द आवाज उठाइसकेपछि तत्कालीन सम्माननीय प्रधानमन्त्री र हालका हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यू आफै चाहिने मधेस प्रदेश चाहिने भ्रमण गरेर यही चाहिने परवानीपुर गाउँपालिकामा परवानीपुरमा आएर उहाँले सम्बोधन गर्नुभयो, उहाँले तुरुन्त निर्देशन गर्नुभयो।
कति सकियो 100% भएन होला, तर अब चाहिँ नि मैले बुलन्द आवाज उठाइसकेपछि सम्माननीय तत्कालीन प्रधानमन्त्रीज्यू पनि सिरियस हुनुभयो। त्यस कारणले यहाँ यता कता मधेस नेकपा एमालेलाई मधेस विरोधी पार्टी भनेर पनि विपक्षीहरूले आरोप लगाउने काम गरिरहेका छन्। म तपाईँकै यो निर्वाचन महासङ्ग्राम मार्फत म के पनि अनुरोध गर्न चाहन्छु भन्दाखेरि नेकपा एमाले कहिल्यै पनि मधेस विरोधी होइन, कहिल्यै पनि मधेसको समृद्धको बाधक होइन। जहिले जहिले नेकपा एमालेको नेतृत्वमा सरकार बन्छ तब तब भनौँ न हुलाकी राजमार्ग सम्पन्न गर्नेदेखि लिएर मधेसका धेरै चाहिने विकास निर्माणका कामहरूमा, रोजगारीका कामहरूमा नेकपा एमाले नेतृत्व लिएको छ। त्यस कारणले गर्दाखेरि मलाई 79 साल र अहिले मलाई के सजिलो छ भने तत्कालीन बेलामा म महागठबन्धनबाट चाहिँ निर्वाचित भएँ, तर अब म नेकपा एमालेबाट निर्वाचित भइसकेपछि एउटा प्रत्येक फेरि नेकपा एमाले भनेको यस्तो एउटा सङ्गठन हो चाहिँ प्रत्येक वडा टोलमा सङ्गठन छ, आफ्नो पार्टीको चाहिने सङ्गठन भएको कारणले गर्दाखेरि म चाहिँ नि विनम्रका साथ सबै पार्टीका साथीहरू र सबै आम जनताको राय सल्लाह लिएर काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
जस्तै तपाईँ बारा निर्वाचन क्षेत्र नम्बर 4 मा दोस्रो पटक चाहिँ यो चुनावी भिडन्तमा रहिरहेको बेलामा मूलत चाहिँ यहाँको प्रतिस्पर्धा कुन उम्मेदवारसँग हो अर्थात् कुन पार्टीको उम्मेदवारसँग हो?
होइन, मैले उम्मेदवार अब करिब 39 जना कि कतिजना उम्मेदवार साथीहरू हुनुहुन्छ, सबैलाई मैले चिनेको पनि छैन। तर अब मैले प्रतिस्पर्धी को हो भनेर मैले भन्नुभन्दा नि यो त तपाईँहरूको काम हो, तपाईँहरूले माहौल हेरेर भन्ने हो। मैले अब यो चाहिँ यहाँ त कोही कोही प्रतिस्पर्धी त किसान श्रेष्ठ आफू जित्न होइन, किसान श्रेष्ठलाई हराउनको लागि पनि आएका छन् चाहिँ नि, भनौँ न देशी विदेशी पैसा खाएर मलाई हराउन सकिन्छ कि भनेर दिवा सपना देखेर नै आएका छन्। कोही शक्ति नेकपा एमाले जस्तो राष्ट्रवादी शक्तिलाई हराउन सकिन्छ भनेर पनि आएका छन्। त्यस कारणले गर्दा कोही शक्ति म नयाँ पार्टी हुँ भनेर पनि आएका छन्, होइन। नयाँ पार्टीका म तपाईँको मिडिया मार्फत अनुरोध के गर्न चाहन्छु भन्दा नयाँ पार्टी बनाउँदाहरू साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँहरूको पार्टी पहिलो कुरो त नयाँ नै होइन, दोस्रो कुरो तपाईँहरूको नयाँ पार्टी भनेकोमा पनि कस्ता मान्छेलाई उम्मेदवार बनाउनु भएको छ यो बारा क्षेत्र नम्बर 4 का जनताले राम्रोसँग बुझिसकेको छ। त्यस कारणले तपाईँले भन्नुभयो जस्तै तपाईँको प्रतिस्पर्धी को हो भनेर अरू जस्तो म होच्याएर कुनै पार्टीलाई होच्याएर अब 39 जना करिब उम्मेदवार हुनुहुन्छ, फागुन 21 गतेसम्म त सबै जित्छु भनेर लाग्नु भएको छ, सब मैले जित्ने हो भनेर लाग्नु भएको छ। त्यस कारणले गर्दा मैले प्रतिस्पर्धीको हकमा कसैप्रति म टिप्पणी गर्न चाहन्न, तर एउटा दावा र एउटा चाहिने म तपाईँलाई के भन्न चाहन्छु भन्दा फागुन 21 गते मतदानबाट चाहिँ नेकपा एमालेको म कृष्णकुमार श्रेष्ठ किसानले जित्ने कुरोमा चाहिँ ढुक्क हुनलाई तपाईँको चाहिने मिडिया मार्फत म अनुरोध गर्न चाहन्छु।
यहाँले दाबी गरे जस्तै जित्नका लागि यहाँका मतदाताले मत दिनुपर्ने कारण चाहिँ के हो?
होइन, सबभन्दा ठुलो कुरो त मैले अघि नै भने नि, यदि नेकपा एमाले जस्तो राष्ट्रवादी शक्ति भनौँ, राष्ट्रियताप्रति, सङ्घीयताप्रति, संविधानप्रति भनौँ न वफादार या सिपाहीको रूपमा काम गरेका छ नि, तपाईँ फेरि यो पुरानो कुरा त नकोट्याउँ, जुन भदौ 23 र 24 गतेको जुन देशी विदेशी षड्यन्त्रबाट जुन घटना हुन पुग्यो नि, यदि नेकपा एमाले हुन्थेन भने, यदि नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी ओली हुन्थेन भने आज तपाईँको यो निर्वाचन महासङ्ग्राम भनेर तपाईँले मसँग अन्तर्वार्ता लिन आइरहनु भएको छ नि, हुन्थेन चुनाव, कुरो बुझ्दैन। त्यस कारणले गर्दा र अर्को कुरा के हो भन्दाखेरि भर्खरै केही हप्ता अगाडि हाम्रै छिमेकी मुलुक बङ्गलादेशको निर्वाचन प्रक्रिया पनि हेर्नुभयो, निर्वाचन परिणाम पनि हेर्नुभयो। यो पटकको निर्वाचन किन नेकपा एमालेलाई भन्दाखेरि जलाउने र देश बनाउने को भिडन्त हो यो। नेकपा एमाले भनेको देश बनाउन चाहन्छ, अरू साथीहरू जो आफूले आफूलाई भनौँ न अब प्रधानमन्त्रीको घोषणा गर्नु भएको छ, म मधेसको बेटा भनेर चाहिँ नि जानुभएको छ। म विनम्रताका साथ म फेरि अहिले मधेसमै चुनाव लडिरहेको हुनाले म मधेसका आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा तपाईँहरूले विगत फर्केर हेर्नुहोस्। नेपालकै एक नम्बर भनौँ न सबभन्दा ठुलो राजधानीको महानगरपालिका काठमाडौँ महानगरपालिकामा करिब 4 वर्ष जति उहाँ महानगरपालिकाको मेयर भएर काम गर्नुभयो। मेयर भएर काम गर्दा उहाँले उहाँको कार्य सम्पादन हेर्नुहोस्, 6वटा महानगर मध्येमा सबैभन्दा कमजोर चाहिँ कार्य सम्पादन उहाँ 20% पनि उहाँले विकास बजेट पुरा गर्न सक्नु भएको छैन। त्यस कारणले उहाँ अहिले चाहिँ नि देशको भावी प्रधानमन्त्री भनेर हिँड्नु भएको छ। त्यो त मैले उहाँको कुरालाई रोक्न सक्दिनँ। र अर्को कुरा, मधेसका आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा, उहाँ करिब 4 वर्ष काठमाडौँ महानगरपालिकाको मेयर भएर बसिरहँदा कुनै पनि कार्यक्रम होस् या कुनै अन्तर्वार्ता होस्, कुनै फेसबुकमा भनौँ न यो कुनै पनि सामाजिक सञ्जालमा म मधेसको छोरा भनेर उहाँले भन्नुभएको छैन। जब उहाँ चुनाव लड्ने या रासोपा पार्टीमा प्रवेश गर्ने कुरा भएपछि बल्ल म मधेसको छोरो, शाह तेलीको छोरो भनेर उहाँले जुन एउटा भनौँ न मधेसका सोझा साझा इमान्दार जनताहरूलाई ठग्ने काम कोसिस गर्नुभएको छ नि। र अर्को कुरा, यदि साँच्चै उहाँ मधेसकै बेटा हो, मधेसकै छोरा भएको भए 8वटा जिल्ला 32वटा निर्वाचन क्षेत्र छ मधेसमा, उहाँले आँट गर्नु पर्थ्यो नि त मधेसबाट चुनाव लड्ने। उहाँलाई त किन भन्दाखेरि उहाँको रिमोट कन्ट्रोल अन्तै छ, रिमोटले त झापा जा भनिदियो, झापा गएर लड्नुभयो। उहाँ यदि साँच्चै मधेसको सच्चा बेटा, सच्चा धरतीपुत्र भन्ने सोचेको भए त उहाँले मधेसमा आएर चुनाव लड्नु पर्थ्यो, नभए मैसँग आएर चुनाव लड्नु पर्थ्यो। मेरो भन्न खोजेको के भन्दाखेरि, हुन त नेपालको संविधानले फेरि अन्यथा होइन है, उहाँ झापा गएर लड्यो, अब चाहिँ भनौँ न कुनै पार्टीका अध्यक्ष रुकुम गएर लड्नु भएको छ, कुनै पार्टीका अध्यक्ष चितवन गएर लड्नु भएको छ, यसमा फेरि नेपालको संविधानले पाएको अधिकार प्रयोग गर्नु भएको छ, यसमा फेरि मेरो कुनै गुनासो छैन। तर मैले भन्न खोजेँ, मधेसका सोझा साझा इमान्दार जनतालाई झुक्याउने काम नहोस्। म त अर्को कुरा पनि तपाईँलाई घोषणा गर्न चाहन्छु। भनौँ न यो जति पनि यो दक्षिणी बेल्टको दक्षिणी भनौँ पूर्वदेखि कैलाली कञ्चनपुरदेखि झापाको मेचीसम्म जति पनि हाम्रो खुला सिमाना छ नि, त्यसको सुरक्षा, त्यसको रक्षा गरेको छ भने मधेसी जनताले गरेको छ। त्यहाँ के वर्दी लगाएका पुलिस छन्? त्यहाँ मधेसका जनता जो नेपाल र नेपालीप्रति राष्ट्रियताप्रति जसरी उहाँ एकपटक कति सप्तरी कि कहाँ हो एकजना के यादवजी त भनौँ न त्यहाँ उहाँलाई हातपातै भयो, उहाँ लड्न मर्न मार्न तयार हुनुभयो। त्यस कारणले यो मधेसको जनताको जुन राष्ट्रप्रति राष्ट्रियताप्रति जुन भावना र नेकपा एमालेको भावना मिल्छ के, किन भन्दा राष्ट्रियताप्रति मधेसका जनता पनि एकदम सचेत छन्, त्यस्तै नेकपा एमाले पनि एकदम सचेत छ। त्यस कारणले नेकपा एमाले र मधेसको चाहिने एकदम भावना मिल्ने भएको कारणले गर्दा फागुन 21 गते हुने निर्वाचनमा मधेसबाट 1 नम्बर पार्टी हुनलाई नेकपा एमालेलाई कसैले पनि छेक्न र रोक्न सक्दैन। मेरो ठम्याइ त्यो हो। त्यस कारणले गर्दा म आज तपाईँको मिडिया मार्फत म फेरि योभन्दा अगाडि निर्वाचित पनि भइसकेको हुनाले तपाईँकै मिडिया मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु। म आज पनि परवानीपुर गाउँपालिकाको 2 नम्बर र 1 नम्बर वडा घर दैलो गरेँ। यो घर दैलो सबैको घर दैलोमा म नपुग्न सकेको हुन्छु, आउन नसक्ने बाध्यता पनि मेरा छन्। 21 गते चुनाव छ होइन, त्यस कारणले गर्दाखेरि म तपाईँकै मिडिया मार्फत सम्पूर्ण बारा क्षेत्र नम्बर 4 का आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यदि मबाट कुनै गल्ती भएको छ भने म माफी पनि माग्न चाहन्छु र गएको निर्वाचनमा जति मैले गर्नुपर्ने काम हो त्यो कामबाट म सन्तुष्ट छैन। किन भन्दा त्यो गठबन्धनको कारणले गर्दा नेकपा एमाले जस्तो सङ्गठित पार्टी मैले पाइनँ, त्यस कारणले गर्दा पनि मैले गर्न सकेका छैन। तर अहिले नेकपा एमाले जस्तो सङ्गठित, अनुशासित, राष्ट्रवादी, राष्ट्रियताप्रति सचेत र सङ्गठन भएको पार्टी भएको कारणले गर्दा म निर्वाचित हुँदैछु। बारा क्षेत्र नम्बर 4 मा अनुभूति हुने गरी जनप्रतिनिधि सङ्घीय सांसदको रूपमा मैले काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। सँगसँगै जुन चाहिँ आउँदै गरेको फागु पूर्णिमा होलीको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै मुस्लिम दाजुभाइहरूको पनि आज सातौँ दिन होला सायद होइन, सातौँ कि छैटौँ दिनको जुन उहाँहरूको ठुलो पर्व चलिरहेछ होइन, रोजा चलिरहेछ, त्यसको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै म तपाईँको मिडिया मार्फत फागुन 21 गते हुने निर्वाचनमा सूर्य चिन्हमा मतदान गरेर म कृष्णकुमार श्रेष्ठ किसानलाई अत्याधिक मतले विजयी गराउनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
अन्तिममा अब तपाईँले यस निर्वाचन क्षेत्रमा मत मागिराख्दाखेरि यहाँले बोलेका बाचाहरू संसदमा गएपछि पुरा गर्नुहुन्छ भन्ने कुरा चाहिँ कति प्रतिबद्ध हुनुहुन्छ? अन्तिममा
होइन, मैले अघि नै भने नि, मैले कति काम गर्न सकेँ सकिनँ त्यसमा म पनि सन्तुष्ट छैन भनेर मैले अघि भनिसकेँ। कारण हो पटक पटकको चाहिने भनौँ गठबन्धन फेरबदल र म जुन पार्टीबाट निर्वाचित भएँ त्यो पार्टी नै रहेन, त्यस कारणले गर्दा पनि मलाई काम गर्न केही कठिनाइहरू भएका हुन्। यद्यपि चुरियामाईको मन्दिरदेखि चाहिँ घोडासहन भनौँ न, फेटा विश्रामपुरदेखि लिएर 5वटा पालिकामा 38वटा वडामा म एउटा सङ्घीय सांसदको रूपमा जति काम गर्न सकेँ, जति जनताका जायज मुद्दाहरू, जायज चाहिने भावनाहरू, उहाँहरूको जायज मागहरू कति पुरा गर्न कोसिस गरेँ, त्यो त जनताले मूल्याङ्कन गर्नुभएकै छ। सडकदेखि सदनसम्म मैले बुलन्द आवाज उठाएकै छु, होइन। त्यस कारणले गर्दाखेरि र अर्को कुरा के हो त भन्दा अहिले हाम्रो संविधान अनुसार सङ्घीय सांसदको काम सबभन्दा बढी कानुन बनाउने, होइन, नीति नियम बनाउने भएको कारणले गर्दा पनि जनताका आकाङ्क्षा अनुसार काम गर्न नसकिएको हुनसक्छ। तर आगामी दिनमा जनताहरूका आकाङ्क्षा अनुसार काम गर्ने प्रतिबद्धता नेकपा एमाले जस्तो पार्टी एउटा मैले गर्व अघि नै गरिसकेँ, गर्व गर्न लायक पार्टीबाट म निर्वाचित हुँदैछु। तपाईँले भन्नु जस्तै यहाँका जनताहरूका हरेक सुख दुःखमा म चाहिने र यहाँका विकास निर्माणको काममा हरेक चाहिने जनताका समस्याको काममा म लाग्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
हुन्छ, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै
धन्यवाद। यो टिभी टुडेले जुन निर्वाचन महासङ्ग्राम कार्यक्रम अन्तर्गत तपाईँको देश दौडामा निस्किनु भएको छ, यहाँ आएर यो घर दैलो कार्यक्रममा नै तपाईँ आएर जुन हाम्रा भनाइ, पार्टीका भनाइ राख्ने र अलिकति चाहिने केही प्रष्ट पार्ने मौका पनि दिनुभयो, त्यसको लागि पनि तपाईँ लगायत तपाईँको सिङ्गो टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, हामी संवाद गर्यौँ नेकपा एमालेको तर्फबाट बारा निर्वाचन क्षेत्र नम्बर 4 का उम्मेद्वार कृष्णकुमार श्रेष्ठ किसानसँगको संवाद। पक्कै पनि जनतासँग गरेको बाचा उहाँ निर्वाचित भएर संसदमा गएपछि पुरा गर्नुहुनेछ भन्ने हामीले पनि अपेक्षा गर्दै यस कार्यक्रमबाट म प्रस्तोता डिआर न्यौपाने सहित हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। नमस्ते।